नमस्ते दर्शकहरू, स्वागत छ तपाईहरुलाई हाम्रो एनपी अनलाइन खबर च्यानलमा। र आजको यो भिडियोमा म तपाईहरुलाई 5 तपाईहरुले कहिले नसुनेको फ्याक्ट अथवा तथ्यहरू भन्न गइरहेको छु। अवश्य नै तपाईहरु यो भिडियोबाट त केही न केही ज्ञान त प्राप्त गर्नु नै हुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने यो भिडियोबाट तपाईहरुले धेरै ज्ञान प्राप्त गर्न सक्नुहुनेछ र दुनियाँबारे तपाईहरुले केही कुराहरू जान्नु सक्नुहुनेछ। र यो भिडियो तपाईहरु अन्तिमसम्म हेरेर मन पराउनु भयो भने प्लिज तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो ओपिनियन कमेन्टमा लेख्न नभुल्नुहोला।
अब लागौँ फ्याक्टतर्फ।
फ्याक्ट नम्बर 1, कमिलोलाई त तपाईहरुले कहीँ न कहीँ त देख्नु नै भएको होला र कमिलो तपाईहरुको घर वरिपरि पनि इजिली नै पाउँछ। दुनियाँमा धेरै प्रकारका कमिलाहरू छन् र धेरै कमिलाहरू छन्। यिनीहरू आकारमा सानो नै भए पनि तर नम्बरमा चाहिँ धेरै छन् नि। दुनियाँमा 7 अरब भन्दा बढी मानिसहरू छन् र कमिलाहरू मानिसहरू भन्दा कति गुणा ज्यादा छन्। र तपाईहरुलाई के थाहा छ, 7 अरब मानिस र यो दुनियाँभरिको सबै कमिलालाई एकै ठाउँमा जोख्यो भने मानिसभन्दा धेरै कमिलाको भेटा हुनेछ। पक्कै पनि यो कुरा तपाईहरुले सुनेर अचम्मित त हुनु नै भयो होला। अचम्मित हुन त स्वाभाविक नै हो र अझै तपाईहरुलाई यस्तै अचम्म अचम्म हुने फ्याक्टहरू म भन्दै नै जानेछु। र अब लागौँ हाम्रो दोस्रो फ्याक्टतर्फ। फ्याक्ट नम्बर 2, कोका कोला। तपाईहरुलाई, मलाई र हामी सबैलाई मनपर्ने हाम्रो फेभरेट ड्रिङ्क कोका कोला, जुन टेस्टमा त अति नै मिठो हुन्छ तर हाम्रो सेहतको लागि राम्रो हुँदैन। र तपाईहरुलाई के थाहा छ, दुनियाँमा नर्थ कोरिया र क्युबा मात्र यस्तो देश हो जुनमा कोका कोला ब्यान्ड छ। र यदि तपाईहरु त्यो देशमा जानुभयो भने तपाईहरु कोका कोला देख्न पाउनुहुने छैन। र यदि केही गरी त्यो देशमा कोका कोलाको सप्लाई भयो नै भने पनि र त्यो सप्लाई गर्ने सप्लायरलाई चाहिँ कडाभन्दा कडा जेल र कडाभन्दा कडा सजाय हुन सक्नेछ। फ्याक्ट नम्बर 3, ठाउँहरूको कुनै न कुनै नामहरू त अवश्य हुन्छ नै। र तपाईहरुले ठाउँहरूको नाम 10 अक्षरको अथवा 5 अक्षरको, 15 अक्षरको त सुन्नु नै भएको छ होला है, देख्नु नै भएको छ होला। र तपाईहरुलाई के थाहा छ, एउटा ठाउँको नाम छ है, त्यसमा चाहिँ 85 भन्दा धेरै अक्षरहरू छ। यो ठाउँको नाम तपाईहरुलाई यहाँ हेर्न नै सक्नुहुन्छ है। म त यसलाई ठिकसँग त यसलाई भन्न नै सक्दिनँ, एकचोटि प्रोनाउन्स गरी हेर्छु है। ताउमाता वाहाकाताङ्गिहाङ्का को ब्ला। पढ्नमा त धेरै अप्ठ्यारो छ है, हेर्दामा पनि धेरै गाह्रो जस्तो देखिन्छ है। यति लामो अक्षर भएको प्लेस चाहिँ यो कहाँ छ होला है। अब लागौँ हाम्रो अर्को फ्याक्टतर्फ। फ्याक्ट नम्बर 4, र तपाईहरुलाई के थाहा छ, फ्रान्स मात्र एउटा यस्तो देश हो जसमा वर्षमा सबभन्दा धेरै पर्यटकहरू अथवा टुरिस्टहरू हेर्न जान्छन् अथवा भिजिट गर्न जान्छन्, घुम्न जान्छन्। यस्तै गरी हाम्रो देश नेपालमा पनि यसरी नै पर्यटकहरू आए भने त हाम्रो देश त कहाँ जानेछ जानेछ है। मलाई पनि फ्रान्स त निकै हेर्न मन लागेको छ, जीवनमा एक न एकचोटि त म जाने नै छु। फ्याक्ट नम्बर 5, फेसबुक त तपाईहरु चलाउनु नै हुन्छ होला, म पनि चलाउँछु र फेसबुकले तपाईहरुलाई धेरै समाचारहरू प्राप्त गराउँछ। फेसबुक नचलाउने यो दुनियाँमा सायद कमै छन् होला। र आजकल त बच्चादेखि बुढो सबैले फेसबुक चलाइरहेको हुन्छन् र फेसबुकको युजर्सहरू धेरैभन्दा धेरै मात्रामा छन्। र तपाईहरुलाई के थाहा छ, अमेरिका, ब्राजिल र चाइनाको सबै मानिसहरू मिलाएर पनि फेसबुकको युजर्सहरूभन्दा बढी हुँदैनन्। र यो सुनेर तपाईहरु आफै विचार गर्न सक्नुहुन्छ कि फेसबुक कति चलेको वेबसाइट हो रहेछ त। र आजको लागि यति नै भनौँ होला। तपाईहरु यस्तै नै राम्रो राम्रो भिडियो, ज्ञान दिने भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामी अझै यस्तै राम्रो राम्रो भिडियो, यस्तै फ्याक्टहरू ल्याउँदै आउनेछौँ। अरू पनि तपाईहरुलाई मनोरञ्जन दिने भिडियोहरू अवश्यै ल्याउनेछौँ।
प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनु होला र यो भिडियोलाई तपाईँहरूले मन पराउनु भयो भने लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला च्यानल, र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनु होला। र यति भन्दै म आज यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।